आजको यो लिडरसिपको यो एपिसोडमा तपाईहरु सबैलाई यो नयाँ एपिसोडमा स्वागत गर्न चाहन्छु। म आशा गर्दछु तपाईहरु सबै नै यो लिडरसिप पडकास्टबाट आशिषित हुनुहुन्छ होला। यदि यो पडकास्टबाट तपाई आशिषित हुनुभएको छ भने तपाईले आफ्नो अगुवा मित्रहरूलाई, आफ्नो मण्डलीकोहरूलाई तपाईले सेयर गर्न सक्नुहुनेछ। र म तपाईलाई आजको दिनमा नि एउटा खण्डमा राखेर लिडरसिप पडकास्टलाई लिएर आउन चाहँदछु, जो चाहिँ पपुलारिटी, प्रेयर एन्ड लिडरसिप। हेर्नुहोस् है, पपुलारिटी, प्रेयर एन्ड लिडरसिप, प्रसिद्धता, प्रार्थना र अगुवापन। किनभने नि हामी प्रसिद्ध हुँदै गर्दाखेरि हाम्रो फेसबुकमा लाइक धेरै बढ्दा, कमेन्ट धेरै बढ्दा, सेयर हुँदा, युट्युबमा सब्स्क्राइबर बढ्दै गर्दा, भ्युअर बढ्दै गर्दाखेरि हामी अगुवापनले यीशुबाट सिक्नुपर्ने एउटा इम्पोर्टेन्ट लेसन छ। त्यो चाहिँ के हो? प्रसिद्धतामा तपाईँ प्रवेश गर्दै गर्नुहुँदाखेरि प्रार्थनाको जीवनलाई इन्कार गर्न पनि हुँदैन। हेर्नुहोस् है, ज्यादा मान्छे अनपपुलर भएर गिरेको छैन, चुकेको छैन, तर जब मान्छे पपुलर भइसकेको बादमा धेरै मान्छे गिरेको छ। अनि सेवकाईमा यो ठुलो परीक्षा हो, डरलाग्दो गल्ती के हो भने म पपुलर हुँदै गर्दाखेरि मेरो प्रार्थनाको, म प्रसिद्ध कमाउँदै गर्दाखेरि प्रार्थनाको जीवन चाहिँ मैले इन्कार गरेँ भने नि म तपाईँलाई बताउन चाहन्छु, त्यो प्रसिद्धले तपाईँलाई नि गर्लमै गिर्ने बनाउँदछ, गर्लमै गिर्ने बनाउँदछ। त्यही भएर पपुलारिटी भएको व्यक्ति प्रेज the lord. आज म आफै पनि हेर्ने गर्दछु भने मेरो युट्युबमा 32,000 सब्सक्राइबर छ, फेसबुकमा 75,000 लाइक्स छ। आज मैले एउटा भिडियो फेसबुकमा लगाएँ भने त्यो भिडियो घन्टामा 1000 जना, 2000 जना र एभरेजमा 24 घन्टामा करिबन फेसबुकबाट मात्रै मान्छेले 20,000, 30,000 मान्छेले हेरिरहेका हुँदछन्। यतिखेर वा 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 लाइक्स त 10,000 काटिएछ नि, रियाक्सन त 18,000 काटिएछ नि, कमेन्ट त 1,000 आएछ नि, भ्युज त 50,000 नागेछ नि, अनि नेपालको यो भागमा पनि पास्टर विनय, इन्डियाको यो भागमा पनि पास्टर विनय, अनि अमेरिकाको यो भागमा पनि पास्टर विनय, क्यानाडाको यो भागमा पनि पास्टर विनय। र कति बार यो पपुलारिटी कमाउँदै गर्दाखेरि हामी अगुवाहरू परीक्षित हुन्छौँ। मजा लाग्छ नि त, होइन? मजा लाग्छ नि, होइन? Wow, popularity. तर तपाईँलाई थाहा छ, पपुलर भएको मान्छेले प्रार्थना गर्ने जीवनलाई अझै धेरै कायम गर्नुपर्छ। यो मैले भनेको नि, यो बाइबलले भनेको। हेर्नुहोस् है, हामी यीशुको जीवनीबाट सिक्ने हो भने जब हामी मत्ती 14 अध्यायको 23 पदलाई पढ्छौँ, भिडलाई विदा गरिसक्नु भएपछि उहाँ एक्लै प्रार्थना गर्न डाँडामा उक्लन भयो। हेर्नुहोस् है, साँझ पर्दा उहाँ एक्लै त्यहाँ हुनुहुन्थ्यो। हेर्नुहोस् है, प्रार्थना गर्न कहाँ उक्लिनु भयो? डाँडामा उक्लन भयो। तर योभन्दा अलिकति अगाडिको घटनालाई तपाईँले हेर्नुभयो भने 5वटा रोटी र 2टा माछाले 5,000 व्यक्तिलाई खुवाएको। कति चाहिँ पपुलर हुनुहुन्थ्यो यीशु, कति चाहिँ प्रसिद्ध कमाउनु भएको। आज उमेर यति के अरे बिताउँदै गर्दाखेरि आज मैले यत्रो एभ्री खानुभन्दा अगाडि प्रार्थना गर्छु, त्यो खाना कहिले वृद्धि भएको छैन। वृद्धि नै चाहिँ भएको हो भने त नि आमामामाम, म त फेसबुकमा लाउँथेँ होला, युट्युबमा लाउँथेँ होला। तर मजाको कुरो नि, यीशुको सेवकाईको यो सफलताको बिन्दुमा पुग्न भयो। आजको समयमा हुनु हो भने नि मार्क जकरबर्गले फेसबुकको हेडलाइनमा नि यीशुको त्यो ब्रेड मल्टिप्लाई गरेको इन्सिडेन्टलाई लाउँथ्यो होला। आज सिएनएनले त्यही देखाउँथ्यो होला, आज एबिसी न्युजले त्यही देखाउँथ्यो होला, आज एनबिसिएनले त्यही देखाउँथ्यो होला, आज आजतकले त्यही देखाउँथ्यो होला, न्युज 24ले त्यही देखाउँथ्यो होला, आज अनि एनडिटिभीले त्यही देखाउँथ्यो होला, आज युट्युबले त्यही देखाउँथ्यो होला, आज इन्स्टाग्रामले त्यही देखाउँथ्यो होला, आज नि स्न्यापच्याटले त्यही देखाउँथ्यो होला। आज हरेक पत्र पत्रिकाले नि यीशुकै त्यो मिराकल 5वटा रोटी र 2टा माछा। अनि मजाको कुरो नि प्रिय, यहाँ चाहिँ 5000 चाहिँ पुरुषको मात्रै गन्ती, जो चाहिँ 18 वर्षदेखि माथिका युद्धमा जान सक्ने, त्योभन्दा अगाडि तलको र स्त्रीहरूको गन्ती हुँदैन थियो। अनि धेरै बाइबल विद्वानहरू के भन्छन्, यो जग्गामा चाहिँ करिबन 20,000 मान्छे भेला भएका थिए, जसलाई यीशुले 5वटा रोटी र 2टा माछाद्वारा खुवाउनु भयो। तर तपाईँलाई म बताउँ, यति यीशु पपुलर हुनुहुँदा पनि म कोही कोही बेला यसो विचार गर्छु, यसको बादमा यीशु जानुभयो होला कहाँ, कुन चाहिँ गाउँमा जानुभयो होला। मान्छेले भन्छ, ओ हेर हेर यीशु जसले 5वटा रोटी र 2टा माछा खुवाउनु भयो, अनि यो समयमा चाहिँ नि यीशु चाहिँ त्यो प्लेन एरियाबाट, तराई एरियाबाट उहाँ डाँडामा जानुभयो। त्यतिखेर उहाँले नि फेसबुकको वालमा चाहिँ देख्यो, तिमीहरूले देख्यो भनेर नि चिच्याउनका लागि जानु भएन। देख्यो तिमीले 5वटा रोटी र 2टा माछाले खुवाएको देख्यो, त्यो घोषणा गर्न जानु भएन। तर मजाको कुरो नि त्यो देखिने जग्गामा पनि उहाँ जानु हुँदाखेरि नि प्रार्थना गर्न जानुभयो। यहाँबाट हामी के सिक्न सक्छौँ भने नि, पपुलर हुँदै गर्दाखेरि प्रार्थना गर्ने जीवनलाई इन्कार गर्नु हुँदैन प्रिय, इन्कार गर्नु हुँदैन। यीशुको जीवनमा तपाईँले हेर्नुभयो भने नि जहाँ जहाँ धेरै चङ्गाइ गर्नु भएको छ नि, त्यहाँबाट सटक्कै लुकेर के गर्नुभएको छ थाहा छ? प्रार्थना गर्नका लागिलाई एकान्त ठाउँमा डाँडामा जान भयो। अनि म आज तपाईँलाई सेवकाईमा सेवकहरूले नि तपाईँको मण्डलीमा नि सङ्ख्यात्मक तरिकाले वृद्धि हुँदै, आर्थिक तौरमा वृद्धि हुँदै गर्दाखेरि नि हामी धेरै पटक यसमा यति कन्फाइन भएर बस्छ, यति थचक्कै बस्छ कि हामीले प्रार्थना गर्ने जीवनलाई चटक्कै भुलि पठाए। अर्को भाषाले भन्यो भने नि यीशु चाहिँ यो समयमा नि 5000सँग नि फोटो खिच्न हुनुपर्थ्यो। मेरो फोटो खिच ल, किनभने मैले त 5000लाई 5वटा रोटी र 2टा माछाले खुवाएँ नि, यो चाहिँ तिम्रो स्टोरीमा लाउनु ल, तिम्रो युट्युबमा लाउनु ल भन्थ्यो होला हामी हुनु पनि। तर यीशुले नि यो पपुलारिटीको जग्गालाई उहाँ पपुलर हुँदै गर्दाखेरि पनि उहाँ प्राइभेट जग्गामा प्रेयर गर्नका लागिलाई जान भयो। यसै कारणले गर्दा पपुलर हुनुहोस् तपाईँ, तपाईँको मण्डली सङ्ख्यात्मक तरिकाले वृद्धि पनि हुनुहोस्, तपाईँको आर्थिक यसरी बढेर गएको, चर्चको आर्थिक, पर्सनल आर्थिक कि तपाईँको कल्पनाभन्दा बाहरको कुरा होस्, तर येट हामीले नि प्रार्थना गर्ने जीवनलाई कायम गर्न आवश्यक छ। तपाईँलाई थाहा छ, एक्लै भनेको छ। हामी जुममा आजको दिनमा सामूहिकमा प्रार्थना गर्न माहिर छौँ, तर प्रश्न नि लिडरसिपको समूहमा गरिने प्रार्थना जत्तिकै महत्त्वपूर्ण चाहिँ प्राइभेटमा गरिने प्रार्थना पनि महत्त्वपूर्ण हो। यीशुले नि के गर्नुभयो थाहा छ? यहाँ प्रार्थना गर्नुभयो पपुलारिटीको बादमा। यो परीक्षालाई जित्नुहोस् प्रिय। आज मैले तपाईँलाई प्रचार गर्दै गर्दाखेरि नि म टेलिभिजनबाट, म रेडियोबाट, म विभिन्न माध्यमहरूबाट, हाम्रो बाइबल स्कुल छ है, म यदि भुटनिस जगतबाट हेर्ने हो भने आजसम्म म मात्रै यस्तो एकजना व्यक्ति हो जसले चाहिँ टेलिभिजनमा प्रचार गरिरहेको छ, जसले चाहिँ टेलिभिजन भनेको युट्युबबाट आउने कुरो होइन, म नेसनल न्युज 24 टेलिभिजनबाट प्रचार गरिरहेको छु, रेडियोबाट प्रचार गरिरहेको छु। तर म प्रभुलाई जहिले भन्छु, प्रभु तपाईँले आज एउटा टेलिभिजनबाट ल्याउँदै हुनुहुन्छ, तर तपाईँले नि भोलि सयौँवटा टेलिभिजनबाट ल्याउनु भयो भने पनि मेरो प्रार्थनाको जीवन म कायम गर्न सकौँ। किनभने नि पपुलर भएको मान्छे जहिले पनि गिर्न सक्छ यदि उसले प्रार्थनाको जीवनलाई कायम गरेन भने। यीशुलाई हेर्नुहोस्, म जानुपर्छ प्रभुको उपस्थितिमा। अगुवाले यो गल्ती गर्नु हुँदैन। बिजीबाट परमेश्वरको उपस्थितिमा समय निकाल्नुहोस्। आमेन, हालेलुया। म तपाईँलाई उत्साह गर्न चाहन्छु, लिडरसिपको जीवनमा चाहिँ प्रसिद्धता होस्, प्रार्थना पनि होस्, अनि अगुवापन प्रसिद्धता र प्रार्थनामा अगाडि लिएर जानुहोस् कि परमेश्वरले तपाईँलाई यही ठाउँमा होइन माथिल्लो लेभलमा बढाउनुहुनेछ। आमेन। हामी आशा गर्दछौँ यो पडकास्टले तपाईँ आशिषित हुनुभयो। जय मसीह।